सर, यहाँ कतिवटा बोट छ यो केराको?
यो 120 पर्छ सर।
120 बोट छ।
हजुर।
राम्रै लगाउनु भएको छ त।
यो सुरुमा मैले यो एक वर्ष अगाडि सर, गत 81को वैशाखको अक्षय तृतीया दिनबाट सुरु गरेको छु मैले। एक वर्ष क्रस भएर आयो सर यो।
एक वर्ष क्रस भयो।
120 बोट केरा लगाएको सर मैले।
कहाँबाट ल्याउनु भयो?
यो मैले 10 बोट चाहिँ विद्युत नगरपालिका कृषि शाखा कार्यालयबाट प्राप्त भएको थियो अनुदानमा।
अनुदान? ए,
अनि 110 बोट चाहिँ मैले पिपलटारबाट यो स्थानीय ठाउँबाट लिएर आएको सर।
कति पर्दो रहेछ बोटलाई?
एउटा बोटको सर यो यहाँ 100 रुपियाँ मैले उहाँ तिरेँ। पिपलटारबाट ल्याउँदाखेरि चाहिँ गाडी भाडा गर्दाखेरि मेरो यहाँ आउँदाखेरि 120 पर्नु गयो सर। उताबाट लिएर आएको चाहिँ एउटा बोटको चाहिँ यो विद्युत नगरपालिकाले दिएको चाहिँ 13 रुपियाँ परेको थियो सर अनुदानमा एउटा बोटको।
एउटा बोटलाई। ओके
10 बोटलाई 130 तिरेको थिएँ सर।
ओके। बेची पनि सक्नुभयो फलाएर यो एक वर्षको बिचमा?
एक वर्षको बिचमा बेचेँ सर मैले।
कतिको केरा बेच्नुभयो?
लगभग सर मेरो यो फागुनदेखिबाट अहिले असारसम्म मैले 100 घरी जति चाहिँ बेचेँ सर मोटामोटी।
100 घरी भनेपछि प्रत्येक बोटबाट एक एक घरी आयो लगभग लगभग।
लगभग रेसियोमा त्यति आयो होला सर। कुनैमा 2 बोट नै आयो, कुनैमा 1 बोट नै आयो।
ए,
लगभग 100 घरी चाहिँ क्रस गरेँ सर मैले।
100 घरी क्रस गर्नुभयो।
हजुर।
एक घरीको कसरी बेच्नुभयो कि कोसा अनुसार हुन्छ कि किलो अनुसार हुन्छ कि कसरी बेच्नुभयो?
यो दर्जन अनुसार हुन्छ सर, कोसा अनुसार सर। यो म यहीँ लोकल मार्केटमा जान्छ यो। लगभग एक दर्जनको 80 रुपियाँदेखिबाट 120सम्म बेचेँ सर मैले चाहिँ।
ए, त्यो रेट चित्तबुद्धो हो कि होइन, के हो खासमा?
अब लगभग चित्त बुझ्दै मान्नुपर्छ सर, अहिलेको समय सापेक्ष अनुसार योलाई चित्त बुझ्दै मान्छु म चाहिँ।
हो?
किनभने अब मेरो केरा लगभग तपाईँको फागुनबाट निस्केको थियो अनि त्यो सिजन भएर नि होला। अब अहिले निस्किने क्रममा छ यो मेरो केरा।
एक वर्षमा एउटा बोटले कति पटक चाहिँ केरा दिन्छ?
यो केरा लगभग तपाईँको 2 देखि 3 पटक दिन्छ सर।
3 पटक।
यसो अब यसलाई मलजलको आधारमा, यसलाई स्याहार सुसारको आधारमा
ल ल, तपाईँको भनेपछि तपाईँले एक बोटबाट एकचोटिमा लगभग एभरेजमा 100 रुपियाँ कमाउनुहुन्छ।
100 रुपियाँ नि सर एक बोटबाट।
ए सरी, एक दर्जनको 80-100 रुपियाँ हो नि।
हजुर।
लगभग लगभग कति दर्जन होला एउटा बोटबाट?
यो चाहिँ मेरो यो केरा चाहिँ लगभग तपाईँको 17 दर्जनसम्म निस्क्यो सर यसमा एउटा बोटमा।
एउटा बोटबाट
र घटीमा 6देखि माथि पनि निस्क्यो सर। बढीमा 17 दर्जनसम्म निस्क्यो, घटीमा चाहिँ तपाईँको 6 दर्जनसम्म निस्क्यो।
6 दर्जन अनि 17 दर्जन
हजुर, म्याक्सिमम् 17 दर्जनसम्म निस्क्यो सर सुरुमा
एउटै घर, एउटै घरीबाट।
एउटै घरीबाट। हजुर।
भनेपछि एउटा घरीमा एभरेजमा कति इन्कम हुँदो रहेछ?
लगभग सर एभरेजमा हेर्दाखेरि लगभग मैले 1000 चाहिँ क्रस गरेँ सर
एउटा घरीबाट?
एउटा घरीबाट।
एउटा घरीबाट 1000 भनेपछि 100वटा घरीबाट 1 लाखको एकचोटिमा तपाईँले लगभग एभरेजमा 1 लाखको होइन, 1 लाख निस्किँदो रहेछ।
लगभग एक लाख चाहिँ निस्किँदो रहेछ सर। ल त्यसमा हजुर, त्यसमा अब घरमा अलिकति खाइन्छ राखिन्छ पाकेका केराहरू।
वर्षेनी तपाईँले अहिले मैले यो देखिरहेको केराको बोटबाट 3 लाख बराबरको केरा बेच्नुहुन्छ।
अब यो वर्ष चाहिँ मेरो लगभग सर त्यो हाराहारी 1.5 लाखभन्दा माथिको आम्दानी गरेको छ मसँग। त्यो पैसा मैले लगेर गएर यो केराको चाहिँ पैसा छुट्टै एउटा बचत गर्छु सर मैले त्यो।
1.5 लाख बराबरको केरा बेच्नुभयो। अब मैले बुझ्न खोजेको कुरा चाहिँ लगभग जुन एरियामा तपाईँले केरा लगाइरहनु भएको छ नि, यो एरियामा धानै अथवा अन्य कुराहरू लगाएको भए 1.5 लाख बराबरको इन्कम हुन्थ्यो?
हजुर हजुर हजुर। हुँदैन सर, कदापि हुन सक्दैन। अब योभन्दा अगाडि मैले धान र मकै रोपेकै हो सर। अब यसमा मेरो लगभग यो अहिले मेरो लगभग 2 रोपनी छ सर यहाँ। अब 2 रोपनी जति जग्गामा लगाएको छ। अब यसमा मेरो 2 रोपनी जग्गामा एकदमै धान फल्दाखेरि 7-8 बोरी फल्थ्यो सर, मकै 2 देखि 3 बोरी फल्थ्यो सर। अब त्यति नै हो मेरो वार्षिक आम्दानी हुने भनेको। अब त्यसलाई परिश्रम गर्नु पर्थ्यो, अब सधैँ रोप्नुपर्ने। अब यसलाई त एक ताल रोपेपछि कमसेकम यसलाई म on time invest गरेर यसलाई काटछाँट गरिदिने, गोडमेल गरिदिने, मलजल गरिदिने गऱ्यो भने यसले आम्दानी दिइरहेको छ सर।
One time investment, त्यति धेरै अल्झिनु परेन। आफ्नो फुर्सदको समयमा जाउँ त केराघारीमा के भइरह भन्यो, सुकेका पातहरू काटकुट गऱ्यो होइन, अब यो झार बढी छ भने उखल्ने होला अथवा के होला, यही नै हो होइन?
हजुर ए हो सर, मेरो टाइम जस्तो म सहकारी पनि काम गर्छु, त्रिनेत्र कृषि सहकारी संस्थामा पनि काम गर्छु म व्यवस्थापकको रूपमा। अब मेरो बिहान बेलुकाको टाइममा चाहिँ मैले मेरो समय यो केराबारीमै हुन्छ सर। प्रायः यसलाई चाहिँ रोग के लाग्यो अनि यसलाई काटछाँट गर्नु पऱ्यो, मल हाल्नु पऱ्यो। अब यसलाई गोड्ने सिजन भयो सर। यताले यो अब हजुरले देखिरहनु भएको छ, यो घाँसहरू टन्न देखेको छ। यसलाई अब मैले अलिअलि अलिअलि काटछाँट त गरेको छु। अब यसलाई यो घाँस हटाएर यसलाई म मल हालेर यसलाई पुर्ने अब पुर्ने क्रममा छु सर म। अब एक महिनाभित्रमा यो सबै गोडमेल हुन्छ सर।
ओके, अब लगभग 2 रोपनीमा केरा लगाएर वर्षेनी 1.5-2 लाख रुपियाँ इन्कम भइरहँदाखेरि तपाईँले त यो धान सान अब यो आदि इत्यादि गर्नुभन्दा त केरैलाई विस्तार गर्छु भन्ने सोच पनि आयो होला।
छ सर, अवश्य छ मेरो सोच। अब मैले अब यो जात अहिले G9 भन्ने जात हो मेरो। यो G9 भन्ने जात एउटा यसमा के देखेँ भने सर, मैले यसलाई अलिकति रोगको प्रकोप अलिकति बढिरहेको छ। यसलाई मैले विद्युत नगरपालिका कृषि शाखासँग समन्वय गरेर औषधिहरू चाहिँ मैले छरिरहेको छु।
ओके।
त्यसलाई अब योभन्दा अझ अर्को जातको अझ पाएँ भने मैले अरू यो अब मेरो बाँकी भएको जग्गा छ सर, खाली हजुरले देखिरहनु भएको छ। यो खाली जग्गामा चाहिँ अब बाँकी भएको अर्को कुनै राम्रो जात पाएँ भने त्यसलाई रोप्ने सोच बनाएको छु। र योभन्दा अगाडि मैले 2 महिना अगाडि लगभग एउटा केरा पोहोरको एउटा विद्युत नगरपालिकाले दिएको मैले 8 फुट केरा लिएर आएको थिएँ। त्यो केरा चाहिँ मैले यहाँ सारेको छैन सर, छुट्टै एउटा ठाउँमा अहिले हजुरले देखाउँछु सर, त्यो मैले ठाउँमा सारेको छु। अब त्यसको त्यो चाहिँ कस्तो छ, त्यही जात उपयुक्त रहेछ भने त्यो केरा राम्रो फल्यो, राम्रो त्यसले चाहिँ आम्दानी स्रोत बनायो भने त्यसलाई चाहिँ त्यसैलाई चाहिँ वृहत गर्ने सोच पनि छु सर। नभए त्यसलाई अब त्यसलाई हटाएर अर्को कुनै राम्रो जात पायो भने काहीँ काहीँ कृषि प्राविधिकहरूसँग सरसल्लाह लगाएर गएँ भयो भने बाँकी रहेको मेरो खाली जग्गामा पनि अरू केरा लगाउने सोच छ सर।
ओके ओके। तपाईँको यो जाँगरलाई सुरुमा त तपाईँले अनुदानमै बिरुवा पाउनु भएछ होइन, यो केराको मात्र 10 फुट पाउनुभयो।
मात्र होइन, मात्र 10 बोट पाएको थिएँ सर मैले। हजुर, मैले पहिला फर्म भरिनँ, पछि बाँड्ने क्रममा म यसरी गर्छु भन्दाखेरि मैले 10 बोट।
अहिले यो एक वर्षको बिचमा तपाईँको यो जाँगर त पक्कै स्थानीय यहाँको पालिकाले जनप्रतिनिधिहरूले देख्नु भएको छ होला।
अवश्य सर, विद्युत नगरपालिका कृषि शाखाले पनि देख्नु भएको छ, उहाँले पनि देख्नु भएको छ।
देख्नु मात्रै भएको छ कि तपाईँको जाँगरलाई थप जाँगरिलो बनाउन केही अनुदानहरू अथवा अन्य केही हौसला दिने खालको क्रियाकलापहरू पनि भएको छ?
त्यो छैन सर, स्थानीय निकायहरूसँग त्यस्तो कुराहरू अहिले यहाँ मैले भइरहेको पाएको छैन। अब मैले अहिले हजुरलाई योभन्दा अगाडि बिन्ती गरेँ।
तपाईँ त आफै पनि एउटा सहकारी सञ्चालक होइन, एउटा सामाजिक रूपमा अत्यन्त चेत भएको मान्छे, तपाईँको यो यतिको चाहिँ केरा घारीको साम्राज्य देखिरहँदाखेरि स्थानीय पालिकाले केही न केही त गर्यो होला,
अह छैन सर, एकदमै केही पनि छैन सर।
छैन?
यसमा मलाई कुनै मैले अब जातै खोजिरहेको छु केराको अर्को जात अझ राम्रो जातको पायो भने अब अलि बजारमा राम्रो प्रडक्ट दिउँ, यसलाई अर्ग्यानिक दिउँ, सकभर विषादी प्रयोग नगरौँ यो फलिला चिजहरूमा भन्ने सोच छ सर मेरो त। तर त्यो मैले राम्रो बिरुवा पनि पाइरहेको छैन सर। सम्बन्धित ठाउँबाट मैले कुरा चाहिँ राखिरहेको छु। विद्युत नगरपालिका कृषि शाखामा नि अब केरा राम्रो भयो भने हाम्रो हावापानीमा मिल्दोजुल्दो कुन चाहिँ केरा हुन्छ, यो G9 केरा रहेछ, यसलाई अलिकति रोगको प्रकोप अलिक बढी देखेँ मैले। यसलाई चाहिँ नभए यसलाई पदस्थापन गरेर अर्को चाहिँ कुनै राम्रो जात भयो भने अर्को लाउने नि सोच चाहिँ छ सर मेरो, नभएको होइन। तर बाँकी भएको खाली जग्गा पनि लाउँछु, तर उपयुक्त जात पाएँ भने परीक्षण गरेर मात्रै लाउँछु सर। फेरि मैले जस्तो मैले यो अब केरा लाउनु पऱ्यो भने मैले 10 बोट केरा लाउनु पऱ्यो भने 10 बोट लगाएर त्यसको परीक्षण गरेर राम्रो त्यसको के छ बेनिफिट, त्यसले रोगको प्रकोप हो, त्यसले फल कति दिन्छ भनेर त्यो गरेपछि मात्रै अनि मात्रै लाउने सोच छ सर।
तपाईँले क्यामेरापट्टि हेरेर के भनिदिनु भने यहाँको स्थानीय पालिकासँग तपाईँको खास गरी माग के हो र गुनासो के होला भन्नुहोस् त ठ्याक्कै।
यो स्थानीय पालिकाले हामीलाई, हामी जस्तो कृषक, म जस्तो कृषक अरू अरू छन् जसले व्यावसायिक रूपमा अलिकति केही खेती गर्छु, केही आफ्नो चाहिँ परिवारको लागि चाहिँ यहीँ नेपालमै बसेर रोजीरोटी गर्छु भन्ने भावना भएका स्थानीय हाम्रा कृषिमा लागेका साथीहरू धेरै छन्। यिनीहरूलाई हामीले आएको मागहरू पुरा गर्नको लागि राम्रो जातको बिउहरू उपलब्ध गराइदिने र बजारको हामीले उत्पादन गरेको स्थानीय बजारमा हुन्छ अथवा बाह्य बजारमा लगेर गएर बिक्री वितरणमा सहज गरिदिन हाम्रो स्थानीय निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। र हामी उत्पादन गर्न सक्छौँ, तर बजारीकरण गरिदिने र उन्नत किसिमको उन्नत जातको जस्तो चाहे केरा चाहे फलफुल जेसुकै बिरुवा हो, हाम्रो हावापानीमा मिल्दो जुल्दो प्राविधिक अध्ययन अनुसार फेरि बिना प्राविधिक अध्ययन केही पनि हुन सक्दैन। र यो माटोलाई सुहाउँदो कुन किसिमको छ त्यस्तो किसिमको बिरुवा ल्याइदिनु भयो भने म चाहिँ अरू खेती होइन, मलाई चाहिँ राम्रो केराको बिरुवा ल्याइदिनु भयो भने म चाहिँ बाँकी रहेको जग्गामा केरा नै खेती गर्ने मेरो सोच छ सर।
तपाईँले अघि एउटा प्रसङ्ग उठाउनु भएको थियो कि पहिला तपाईँले करेलो घिरौलो लाएँ अनि फेरि काटेर फालिदिएँ भन्नुभएको थियो नि, त्यो खासमा किन काट्नुभयो?
त्यसको चाहिँ बजार मूल्यै नपाएर सर मैले बिचमा बिचौलियालेको चाहिँ एकदमै बिगबिगी भएको कारणले मैले 50 रुपियाँ किन्नुपर्ने मैले आफैले त्यही मसँग चाहिँ 10 रुपियाँ लिने सर। अनि त्यो भएर मैले बरु त्यो मल हुन्छ मेरो कमसेकम कुहियो भने त मेरो त्यही माटोमा मल बन्छ, मेरो त्यहाँसम्म जाने मोटरसाइकलको पेट्रोल भाडा पनि नउठ्ने भएर मैले आफैले रियल रूपमा चाहिँ त्यसलाई नष्ट गरेँ सर। मलाई किन बिक्रीमै गएन सर, 10 रुपियाँमा मैले दिन सक्ने अवस्था मेरो पेट्रोल खर्च पनि नउठ्ने भएर मैले नष्ट गरेँ।
10 रुपियाँभन्दा बिचौलियाले बढी पैसा दिएन।
दिएन सर, उनीहरू 50 देखि 60 बेचिरहेका छन्, मैले मात्र 10 रुपियाँमा ल्याउनुहुन्छ ल्याइदिन्छु, नभए होइन ठिक छ बरु म काटेर फाल्नु उपयुक्त ठाने सर मेरो भित्र मेरो आत्माले।
तपाईँलाई थाहा नभएर होला, अब विदुर नगरपालिकाले त तपाईँहरूको उत्पादनलाई सङ्कलन गर्न सङ्कलन केन्द्र बनाएको छ, केही न केही बजारमा त कोअर्डिनेसन गरिदियो होला नि।
अब अहिले भर्खर चाहिँ विद्युत नगरपालिकाले सङ्कलन केन्द्र बनाउने त बनाएको र उद्घाटन पनि करिब करिब भइसक्यो भन्ने अवस्था मैले सुन्नमा आएको छ सर। अब त्यसलाई पछि अब उद्घाटन भएर त्यसलाई चाहिँ सञ्चालनार्थ आयो भने चाहिँ अब हाम्रो उत्पादन त्यहाँ लगेर पनि बिक्री वितरणमा हामी राख्छौँ सर। हाम्रो
अहिले चाहिँ त्यो राख्ने गरेको छैन।
छैन सर, अहिले मेरो जति केराहरू
तपाईँले जुन यो एउटा विकराल समस्या भन्नुभयो नि, मैले 10 रुपियाँमा बेच्नुपर्ने, उपभोक्ताले 50 रुपियाँमा किन्नुपर्ने, यो खालको समस्या तपाईँको स्थानीय जनप्रतिनिधिहरूलाई राख्नु भएन?
एकदम राखेको छु सर।
के भन्नुहुन्छ,
उहाँले चाहिँ अब हामी मार्केटको व्यवस्था गर्छौँ, हामी गर्छौँ, हामी निर्णय गर्छौँ, भइरहेको छ, हामी यसलाई तपाईँहरूको अब हामी अब यो स्थानीय निकायमा अब हामी अब बजार हाट बजारको व्यवस्था गरेर अब साप्ताहिक हाट बजार व्यवस्था गरेर हामी गर्छौँ भनिरहनु भएको छ।
के निर्णय गर्ने?
तर उहाँले सञ्चालन अहिले भर्खर विद्युत नगरपालिकामा भर्खर एउटा हाट बजार सञ्चालन गर्ने भन्ने कुरो आइरहेको छ, त्यही पनि अहिले सञ्चालनमा आइसकेको छैन सर। अब कुन दिन आउँछ त्यो आउला, त्यो अब बनिसकेका संरचनाहरूलाई सञ्चालन आउला। तर त्यस्तो हामीसँग सिधै लिएर हाम्रो प्रोडक्ट अहिले जति मेरो उत्पादन हुन्छ, जस्तो मेरो घरमै आएर मैले अहिले हजुरलाई योभन्दा पनि अगाडि भने म 80 रुपियाँ केरा जम्मै उठाउँछु भने म 80 रुपियाँ दिन तयार छु सर। किन मेरो लगानी पर्दैन सर, किन मेरो त्यहाँ श्रम पर्दैन, त्यो समय मैले अरू काम गर्न पाउँछु। यहाँ म 80 रुपियाँ दिन तयार हुन्छु सर। मेरो यहीँबाट मेरो यहीँ बारीबाटै केरा उठाउनुहुन्छ भने मलाई त्यो गाह्रो भएन। तर मैले बजारमा पुऱ्याउँदाखेरि त त्यो केरा मेरो समय खेर जाने भयो, अनि मैले मेरो खर्च पनि बन्ने भएर मैले अलिकति 100 देखि 120सम्म बेच्नु कारण त्यो पनि छ सर।
ओके, अब तपाईँसँगै सम्बन्धित हाम्रो स्थानीय सरकार अथवा पालिका अथवा राज्यसँग गर्ने गुनासो आफ्नो ठाउँमा छ। तपाईँ आफै पनि एउटा कृषि सहकारीको व्यवस्थापक हो होइन?
हजुर
कृषि सहकारी भन्ने बित्तिकै कृषकहरूलाई माथि उकास्ने खालको सहकारी होला भन्ने मैले बुझ्दछु, यदि म गलत छैन भने।
हजुर,
कृषि सहकारीले नै आफ्नै अग्रसरतामा जुन यो बजारको समस्यालाई समाधान गर्न कृषि सहकारीले आफ्नो एउटा सङ्कलन केन्द्र बनाएर त्यो बिचको बिचौलियाको कामलाई अलिकति परास्त गर्न त्यो खालको काम गर्न सक्दैन?
होइन नगरे हामीले गरेको त्यो गर्नलाई हामीले निर्णय पनि गरेका थियौँ सर। यो कुरा हामीले अगाडि बढाउन खोजेको, तर भइदियो के भने यहाँ लगभग तपाईँको यसो व्यावसायिक रूपमा खेती गर्ने मान्छेको न्यून देखियो सर। कृषकहरू छन् तर आत्मनिर्भर बन्नलाई आफ्नै घरमा आत्मनिर्भर बन्नको लागि मात्रै तरकारी खेती गर्ने, अब त्यस्तो व्यावसायिक रूपमा गर्ने देखिएन सर। हामीले अब पटक पटक आह्वान गऱ्यौँ।
यदि म गलत छैन भने के मेरो हकमा तपाईँहरूको त कृषि सहकारी भन्ने छ होइन?
हजुर,
तपाईँहरूले कृषकहरूलाई व्यावसायिक बनाउन चाहिँ 70% लगानी गरेर लोन पनि दिनुहुन्छ। त्यता गऱ्यो भने कृषकहरूले के भन्न पाएनन् भने मन त थियो तर पैसै भएन त्यस कारणले गर्न सकेन भन्ने बाटो पनि रहेन। यदि तपाईँहरूको सहकारी अन्तर्गत त्यो तरिकाले चलिरहेको छ भने त तपाईँहरूले नै कृषकहरूलाई अलिकति जागरुक बनाएर व्यावसायिक बनाएर फेरि उनीहरूको उत्पादनलाई पनि एउटा सङ्कलन केन्द्र तपाईँहरूको सहकारीकै तर्फबाट बनाएर पनि यसलाई अलिकति अगाडि बढाउन त सकिन्थ्यो होइन? अलिकति जाँगर चलाए।
होइन यो हाम्रो तपाईँको साधारण सभाबाट अनुमोदन भइसकेको छ प्रस्ताव सर। हाम्रो यो सङ्कलन केन्द्र राख्ने भन्ने प्रस्ताव सङ्कलन के अरे हाम्रो अनुमोदन नै भएको हो र हामीले गर्ने भनेको। तर भइदियो के भने सर, अब कृषकहरूले अहिले मैले भने अब सबै कृषकहरूले अलिअलि गरिदिएर 2 किलो 5 किलो 10 किलो भएर स्टोरेज गर्ने हामीसँग त्यो हामीले चाहिँ मापदण्ड राखेका हौँ। तर वास्तवमा त्यो भइदिएन कि सर। जस्तो अब ऋण लगाइदिने अनि त्यो व्यावसायिक खेतीमा प्रयोग नगरिदिने, नगरिदिएपछि अनि हामीले अनुगमन गर्न जाँदाखेरि पनि त्यो नगरिदिन्छ सर। जस्तो केरा खेती गर्छु भने अनि केरा खेती नगरेर अनि त्यस्तोलाई हामीले अलिकति निरुत्साहित गरेको छौँ सर। र अहिले हामीले यो अहिले पनि यो भनिरहेको छौँ, हामी लिन्छौँ।
तपाईँहरूको लोन दिने तरिकै पो गलत भयो कि?
अलिकति काहीँ त्यो हुनसक्छ सर, त्यसलाई मैले स्वीकार गर्छु। अलिकति हामीले स्थलगत निरीक्षण गर्दाखेरि नि अब मान्छेको मनैभित्र पस्न सक्दिनँ सर।
गर्नै लागेको हो कि होइन त अलिकति अब्जर्भ गऱ्यो भने त थाहा हुन्छ नि त। गर्न लाएर पैसै नभएर छटपटेको त थाहा देखिन्छ होला। स्थानीय तौरमा धेरै टाढा त जानु पर्दैन तपाईँहरूको कृषकहरूलाई भेट्न त होइन?
अब यसलाई चाहिँ हामीले अहिले चाहिँ के गर्न लागेको छ सर, अब अहिले यो आर्थिक वर्षदेखि चाहिँ हामीले एउटा के छ भने मापदण्ड अनुसार काम गर्ने छ। जस्तो गोठ बनाउनलाई पैसा चाहियो भने हामी गोठ बनाउनलाई स्थलमा गएर गोठ तयार गर्न थालेपछि मात्रै पैसा दिन्छौँ। जस्तो उसले भैँसी किने, भैँसी पालेर दुध बेच्यो भने भैँसी किनिदिन्छौँ सर। हामी यो यसमा पुगेका छौँ, अब चाहिँ पुगेका छौँ सर हामी।
हो, गुड।
किनभने योभन्दा अगाडि हामीले अब काहीँ हाम्रो अलिकति कमी कमजोरी भयो, अहिले पनि मैले तपाईँलाई स्वीकारोक्ति गरिसकेँ। अब अहिले चाहिँ हामीले भैँसी पालेर आत्मनिर्भर कृषक भन्छ, हामी भैँसी हामी किनेर ल्याएर बाँधिदिन्छौँ त्यो बेलामा। गोठ बनाउनु ठाउँ छ पैसा नै हामी दिन्छौँ, तर त्यसबाट उसले कृषकले मासिक रूपमा बुझाउनु पर्ने किस्ता र ब्याज चाहिँ हामी कहाँ हाम्रो सहकारी आउनु पऱ्यो भनेर हामी यो चाहिँ अब योभन्दा अगाडि अलिकति काहीँ केही कमी कमजोरी भएकै हो सर। अब चाहिँ नहुने प्रक्रियामा हामी र हाम्रो समिति, हाम्रो सञ्चालन समिति यो त्रिनेत्र सहकारी संस्था गइरहेको छ सर।
मैले भनेको चाहिँ त्यो मेरो कुनै महत्त्वकाङ्क्षी खालको प्रश्न त होइन नि। मैले तपाईँलाई जे जे भने नि होइन, कहाँ बोले जस्तो हुन्छ र भन्ने खालको त होइन होला सायद।
हजुर हजुर, होइन सर,
एउटा सहकारीले चाह्यो भने, कृषि सहकारीले चाह्यो भने त्यो काम गर्नै सकिने काम होला होइन?
एकदम एकदम सान्दर्भिक कुरा हो सर। यसलाई चाहिँ हजुरको यो प्रश्नको उत्तरमा एकदमै अब अहिले मैले भने जसरी हामी जाने कुरामा हामी अगाडि बढ्छौँ र अब आगामी वर्षमा कृषकलाई आत्मनिर्भर कसरी बनाउने हामी
होइन, अहिले तपाईँ कृषि सहकारीको भने पछाडि मेरो दिमागमा आएको कुरा के, तपाईँले त स्थानीय पालिकाहरूसँग नि समन्वय गरेर कुन तरिकाको समन्वय हुनसक्छ त्यो कृषि सहकारीले त्यसको अग्रसरता लिएर गर्ने हो भने त लगभग बिचौलियाको समस्या त एउटा कृषि सहकारीले पनि गर्न सक्दो रहेछ जस्तो लाग्यो कि। हामी समस्या समस्या धेरै देखिरहँदाखेरि समाधान पनि देखिया हो कि जस्तो लाग्यो कि। अहिले मलाई एउटा आशा पलायो तपाईँसँग भेट भइरहँदाखेरि।
होइन सर, त्यो अवश्य हो। मैले यही हाम्रो स्थानीय निकाय यो विद्युत नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षसँग मैले यो विषयमा कुरा गरेको थिएँ सर। अब के सहकारी र स्थानीय निकायबिच अलिकति समन्वय गरेर के गरिदिनु पऱ्यो, अलिकति त्यसमा बजेटिङको पनि को कुरा आउँछ, अलिकति वडाले पनि बजेटिङ गर्नु पऱ्यो र केही पैसा हाम्रो सहकारीले पनि त्यहाँ लगानी गरेर कृषकहरूको आम भेला गरेर के गर्न सकिन्छ, कृषकहरूलाई कसरी चाहिँ आर्थिक उन्नतिको लागि उनीहरूको आर्थिक पक्ष कसरी बढाउन सक्छ भने हामीले यो कुरा मैले राखिरहेको हो। तर स्थानीय निकायहरूले अलिकति ध्यान नदिए, चासो नदिएको चाहिँ अवस्था चाहिँ छ सर, देखेको छु मैले।
स्थानीय निकायले चासो दिएन, तपाईँले यो प्रस्ताव गर्नुभयो र स्थानीय निकायलाई मेरो फेरि पनि प्रश्न, तपाईँहरू कृषिमा गरिरहनु भएको छ चाहिँ के खालि औपचारिकता मात्र निभाउने, यसो आएको अनुदानलाई फ्याटफुट बाँड्यो अनि के भयो कसो भयो यतिकै छोड्ने कि यो खास गरी बजारको समस्यालाई कसरी लिइरहनु भएको छ?
मैले गरेको छु सर, मैले
यो मेरो प्रश्न सम्पूर्ण जनप्रतिनिधिहरूलाई जो विदुर नगरपालिकामा हुनुहुन्छ। मैले सही भने सर
एकदम सही, एकदम सही, एकदम हजुर हजुर हजुर,
होइन? चासो दिएन होइन पालिकाले? ओके, चासो दिनु पर्यो, खास गरी कृषकहरूलाई माथि उठाउनु पर्यो। खालि अब हामीले गरिरहेछौँ भन्ने खालको मात्र औपचारिक गफ गरेर भएन।
एकदम एकदम सर। स्थानीय निकायले हामीलाई चाहिँ अलिकति सपोर्ट गर्दैन हामी केही लगानी हामी सहकारी मार्फतै गरेर कृषकहरूलाई जम्मा गराएर प्राविधिक ल्याएर अध्ययन गरेर त्यो माटोमा के बिरुवा हुन्छ अथवा तपाईँले गर्न चाहे कि त्यो हामी गर्न हामी तत्पर छौँ सर। हामी सहकारी हाम्रो टिम त्यो विषयमा, किनभने कृषिसँग भने हामी कृषि गरेर चाहिँ कृषिबाटै आत्मनिर्भर भएको हो हामीहरू आम जनसमुदायहरू र कृषकबाटै हामी त्यो हामीले चाहिँ अर्ग्यानिक विषादीयुक्त नखाएर अर्ग्यानिकयुक्त हाम्रो तपाईँ हाम्रो बालीमा आफ्नो बारीमा फलेका कुराहरू खाउँ भन्ने हाम्रो आशय हो र हामी बजारमा पनि त्यस्तै कुराहरू बेचौँ भन्ने हाम्रो आशय हो र हामी गर्न पनि तयार छौँ। त्यसको लागि स्थानीय निकायले मैले पटक पटक भनेको छु, स्थानीय निकायलाई हजुरले कुनै दिन स्थानीय निकायमा पुग्नु भने सोध्न पनि सक्नुहुन्छ। यो मैले कुरा राखिसकेको छु। अलिकति चासो चाहिँ स्थानीय निकायबाट अलिक कम भएकै छ सर।
ओके, अब तपाईँका किसानहरूलाई के भन्न चाहनुहुन्छ?
अब किसानहरूलाई चाहिँ आम किसानहरूलाई मैले जतिखेर पनि मेरो सहकारीमा आबद्ध किसानहरू चाहे बाह्य किसानहरू तपाईँहरू उत्पादन केही कुराहरू गर्नुहोस्। अब जस्तो यही केरा खेतीको कुरा गर्दाखेरि पहिला मैले खाल्टो खनिरहँदाखेरि यहाँ किसानहरू यहाँका दायाँबायाँका मेरा छरछिमेकीहरू हाँस्नुहुन्थ्यो, किन यसले चाहिँ यो यस्तो धान हुने खेतमा किन चाहिँ यो खाल्टो खनेर के गरे होला, यो मकै थियो सर यहाँ, मकै मासेर वैशाखको घाममा किन मकै मासेर यो के गरिरह यसले भन्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, हाँसिरहनु होला तपाईँहरू, यो मेरो गर्न इच्छा हो, तर मेरो घरबाट पनि मेरो वाइफले पनि तपाईँ यत्रो चाहिँ यो उसमा चाहिँ किन यसरी मासिरहनु भएको छ यो मकै, कमसेकम भने होइन पकाउन यसले यो दीर्घकालीन काम गर्छु म, यो केरा खेती लाउने यति के हुँदो रहेछ, परीक्षण हो धेरै होइन, हामी यति 2 रोपनी जग्गामा धान खान नपाउने हैसियत पनि छैन हाम्रो, हामी यसमा छैन भनेर मैले घरमा चित्त बजाएँ। र अरूले त्यो गर्दाखेरि अहिले पछि केरा फल्दाखेरि अहिले करिब करिब अहिलेको स्तरमा हजुर आउनुभयो, अहिले केरा अब फल्ने क्रम जारी छ, अब निस्किने क्रम जारी छ। पोहोर त्यो यो तपाईँ वैशाखतिरको सिजन आउनुभयो भने तपाईँलाई अचम्म लाग्थ्यो होला, सायद तपाईँको क्यामेराले पनि अचम्म देखाउँथ्यो होला। र अब अहिले म सन्तुष्ट छु कि किसानहरूलाई तपाईँहरू नै गरिदिनुहोस्, तपाईँहरू प्रडक्ट हामी समन्वय गरेर स्थानीय निकायसँग समन्वय गरेर कृषि हामीहरू सहकारीसँग समन्वय गरेर तपाईँहरूको प्रडक्ट बेच्छौँ भनेर चाहिँ हामीले भनिरहेका छौँ, नभनेको होइन सर। तर हामीसँग त्यही प्रडक्टै पुग्दैन भने हामी बेच्ने कुरै भएन सर हामीसँग। र त्यो अब बिचमा बिचौला लडिदिनुहुन्छ भने त भन्ने कुरै भएन हामीले। तर हामी सकेसम्म कोसिस गर्छौँ र हामी जस्तै कृषक, म जस्तै कृषक यसरी केरा लाउँ, अर्को के लाउँ, आफ्नो जमिनमा के हुन्छ प्राविधिक अध्ययन गरौँ, टोली ल्याउँ। मैले यही स्थानीय निकायले यही भनिरहेको छ, हाम्रो माटो बिग्रिएको छ, के परीक्षण गर्नु पऱ्यो, प्राविधिक ल्याउँ, त्यसमा अलिकति लगानी स्थानीय निकायले नै गरौँ, अनि बाँकी के लगानी हामी पनि गर्छौँ भनिरहेको छौँ सर कृषकहरूको लागि।
ओके
र त्यसमा चाहिँ स्थानीय निकायले अलिकति हामीलाई साथ सपोर्ट दियो भने यो प्रक्रिया अगाडि बढ्छ सर।
ओके, मैले केही सोध्न छुटाएँ, तपाईँलाई भन्नै मन लागेको कुरा केही छ?
अब हजुर यहाँदेखिबाट चाहिँ यहाँसम्म मेरो घरसम्म सम्पर्क गरेर हजुर कुन मिडिया मार्फत सर?
देश परदेश मिडिया नेटवर्क।
देश प्रदेश मिडिया मार्फत यहाँ मेरो विद्युत नगरपालिका वडा नम्बर 8 खुर्सानी खोला मेरो घरसम्म आउनुभयो र मेरो यो मैले गरेको यो केरा खेतीको लागि आम जनसमुदाय, आम कृषकहरू माझ पुर्याउनलाई सहयोग गर्नुभयो। त्यसलाई देश प्रदेश मिडियालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तो कार्यक्रम अगाडि अरू लागिरहनु र कृषकहरूको उन्नतिको लागि र बिचौलियाहरूको अन्त्यको लागि तपाईँहरूले यो आफ्नो कार्यक्रम निरन्तरता दिनुहुनेछ र भन्दै म तपाईँलाई मेरो तर्फबाट, म व्यक्तिगत तर्फबाट र मेरो सहकारी तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र कृषकहरूको आम जनगुनासो आम स्थानीय निकाय र केन्द्रीय प्रदेश सरकारसँग पुर्याउने तपाईँहरूको उजागरको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू सधैँभरि भइरहोस् र आम जनसमुदायमा र कृषकहरूलाई अवधि व्यावसायिक खेती धान मकै कोदो नगरिकन व्यावसायिक खेती गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। यो आजको कुराकानी एउटा जबरजस्त कुराकानी भएको छ। खास गरी हामी विदुर नगरपालिकामा, विदुर नगरपालिकाभित्रका किसानहरूमा जो अलिकति व्यावसायिक रूपमा यो कृषि पेसालाई अवलम्बन गर्नुभएको छ, उहाँहरूको खेत, उहाँहरूको बारीसम्म पुग्ने अभियान अन्तर्गत आज हामी यो केरा खेतीमा आइपुग्यौँ। सरसँग गजब खालको कुराकानी भयो र स्थानीय पालिकाले केही सुन्नै पर्ने कुराहरू उहाँले राख्नु भएको छ, किसानहरूले पनि बुझ्नै पर्ने कुरा पनि केही राख्नु भएको छ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, त्यस पछाडि यसलाई मनन गर्नुहोला र भित्रैबाट यसलाई बुझ्नुहोला। आजको कुराकानीबाट धेरै तथ्यहरू बाहिर आएका छन्। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णका प्रति विशेष आभार छ। विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।
नमस्ते।
ल, कति टाइमको भयो?